What's up guys, welcome back to my new another episode of Psycho Nabin vlog. Okay guys, यतिखेर चाहिँ दिउँसोको 12-1 बजिरहेको छ। कति बज्यो होला?
अहिले 1:25।
1 बजिरहेको छ हैन? ए एक, ओके गाइस, 1 बजेको रहेछ। अनि यतिखेर चाहिँ हामी चल्दिएको गाइस, कहाँ चल्दिएको भनेपछि आज चाहिँ हामी मार्केट घुम्न गइरहेका छौँ चट्ट पारेर। गाइस आज चाहिँ
यो सेलमा
कति कुन मोबाइल रहेछ? रेडमी 9A सेलमा रहेको छ, जस्तै हजुरहरूले पर्चेज गर्न सक्नुहुन्छ है साथीहरू।
रेडमी 9A
यो चाहिँ सेलमा रहेको छ। कति रुपियाँको? हजुरहरूले 1000 लगेर 1000बाट 1500सम्म लग्न सक्नुहुन्छ होइन। यो सस्तो यो साथीहरू, सस्तो यो हजुरहरूले लग्न सक्नुहुन्छ। यो खोस्टो खोलो त बबाल छ यसको।
ऱ्याम
यसको चाहिँ 4 GB RAM रहेको छ होइन। यो मोबाइल चाहिँ सेलमा छ है साथीहरू, सेलमा छ, राम्रो मोबाइल छ साथीहरू होइन।
कमेन्ट गर्नु।
रेडमीको ब्रान्ड रहेको छ होइन। हजुरहरूले यो मोबाइल चाहिँ किन्न सक्नुहुन्छ सबैभन्दा सस्तोमा, 1000 रुपियाँकोदेखि 1500 रुपियाँ जति। अब हामीले यहाँ डिस्काउन्ट पनि गरिदिनेछौँ होइन। कन्ट्याक्ट चाहिँ गर्नु होला मोबाइल लिनु मन छ भने। बाँकी अब के नै भनौँ र म, यो मोबाइल लग्न सक्नुहुन्छ, बेचाउमा छ। ल समात। र गाइस आज चाहिँ हामी फाइनल्ली एक महिनापछि हामी आज पुगेका छौँ नदीमा, जस्तै हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। कति चिप्लो नदी हो क्या यार, माया टोक्ने। हुन त बहुत बहुत समयपछि आयौँ यार नदीमा होइन। यतातिर पुरै कस्तो छ यार, यता बाघसाग हुने जस्तो छ है, कस्तो जङ्गल जङ्गल टाइपमा छ यार। हामीलाई चाहिँ फेरि कस्तो साह्रो आज पानीमा घुम्न जाउँ भन्ने मेरो विचार थियो, मा चुक्ने। आऊ साथी आऊ, दौड न यता। आऊ दौड। कताबाट जाउँ? यताबाट बाटो मैले देखेको छैन।
मैले पनि लेखेको छैन।
ओके गाइस, अब हाम्रो यस्तो हो, उतातिर त भैँसी नै भइरहेको रहेछ। अब फर्स्टमा चाहिँ मैले हात खुट्टा धुँ भनेको थिएँ। ल एकचोटि क्यामेरा समात त। बट माथि आएर भैँसी त भइरहेको, तर बग्ने खोला कहिल्यै पनि राम्रो हुन्छ क्या साथीहरू, मलाई त्यो थाहा छ। ल भइगयो, धेरै चाहिँ हिरो चाहिँ नबनाऊ होला। Let's go. अहिले फेरि 4-5वटा केटी पट्टिन सक्छन् कि ममा, त्यस कारणले धेरै चाहिँ ह्यान्डसम नहुँ होला। यतैबाट जाउँ होइन। Let's go guys. लिनु नै मन छ भने साथीहरू रेडमीको मोबाइल हो, रेडमी 9A सबैभन्दा प्योर। हजुरहरूले युट्युबमै सर्च गर्नु होला अथवा गुगलमै यसको स्पेसिफिकेसन थाहा पाउन सक्नुहुन्छ। पहिले त यसको स्पेसिफिकेसनको कुरा गर्ने हो भने 4 GB RAM, 64 GB phone memory रहेको छ। र यसको चाहिँ अब टच स्क्रिन चाहिँ 60 हर्ट्जको छ होइन। अनि मोनिटर, अरे सरी, यसको चाहिँ ग्लासको कुरा गर्ने हो भने गोरिल्ला ग्लास रहेको छ। र यसमा चाहिँ कति हर्ट्जको छ यार, 60 हर्ट्ज छ है, 60 हर्ट्जको छ होइन साथीहरू। राम्रो मोबाइल छ, मलाई लाग्छ राम्रै हो। 1000 रुपियाँको हजुरहरूले मोबाइल कहाँ पाउन सक्नुहुन्छ क्या, त्यही पनि टच मोबाइल यस्तो दामी 464, त्यही भएर लग्न सक्नुहुन्छ साथीहरू होइन। यस्तो मौसम छ नि यताको, आहा फर्स्ट टाइम मौसम देखिएको, आमामा बहुत राम्रो छ। यताको सिनहरू देख्न सक्नुहुन्छ चट्ट पारेर। फेरि नेपालको ठाउँ उतातिर देख्न सक्नुहुन्छ पहाड जस्तो टाइप, कस्तो दामी छ होइन। आज चाहिँ मार्केट घुमिदिउँ भनेर आज हामी गइरहेको होइन, के हुन्छ let's see.
दौड्नु न।
त्यतिखेर चाहिँ अब हामी बिच बाटोमा पुगिसक्यौँ, बट अहिलेसम्म हामी चाहिँ बजारमै पुगेका छैनौँ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा आफत भइसक्यो। आइन यार, आज के भयो भनेपछि साइकल चाहिँ मेरो प्यान्चर भइदियो क्या, त्यस कारणले साइकलै नल्याउनु पाएर हिँडेरै जानु परिरहेछ है। यस्तो यार यस्तो दुःख हुन्छ क्या साथीहरू।
घाम घाम
हामीसित त अब घाममा होइन, हामीसित त कुनै साधनै छैन, बाइक छैन न केही छ, टुक्को पैसा छैन, भिखारी टाट पल्ट्या छौँ हामी।
त्यही भएर आज यो मोबाइल बेच्न जान लाग्छ।
हो मोबाइल बेचिदिने हो त यो?
ओके नै बेचिदिने हो।
ल ठिक छ ठिक छ, ए सम्पर्क चाहिँ गर्नु होला कोही लग्छ भने होइन। बाँकी अहिले जाम न त के कस्तो मोबाइल कसले लग्ला र यार, मलाई लाग्दैन कोही लग्ला भनेर, तिमीलाई लाग्छ र भने। अनि गाइस यतातिरको सिन हजुरहरूलाई देखाउँछु होइन, बब्बाल सिन छ गाइस होइन। यतातिर खोला छ, अस्ति हामीले ऊ त्यहाँ खोलामा नुहाएको थियौँ नि होइन, बबाल लागेको थियो। यस्तो मस्त खोला छ क्या साथीहरू, त्यहाँ नुहाउनुपर्छ, यस्तो मस्त हुन्छ क्या। अब कतिचोटि नुहाइसक्यौँ, आँटामा यस्तो बबाल हुन्छ चट्ट पारेर। र कतिको बेच्ने? 1500,
यस्तै 1500।
राम्रै छ 1500। अब गाई चाहिँ यो मोबाइल चाहिँ ठिकै छ होइन, त्यस्तो केही बिग्रेको छैन, केही छैन होइन।
बट अलिकता के छ भने क्र्यास चाहिँ भएको छ है, क्र्यास मतलब अलिकता डिस्प्लेको क्र्यास भएको छ, केही छैन। टच मोबाइल हो, 2000 को त डेफिनेटली जान्छ गाइस होइन। कताबाट जाऊँ, यताबाट पनि बाटो थियो क्या। ल तिमी यहाँबाट नाचेर जानुपर्छ है, रोक रोक रोक, मैले एउटा नयाँ पोजिसन सिकाएको छु क्या, के छ भनेपछि होइन, त्यो घुमेर जानु है त, ह्यान्ड्राबाट काट्यो भने फेरि बिल्लोले। ल 1 2 3 गो स्टार्ट, जाऊ, घुमेर जानुपर्छ यसरी घुम्दै, अँ त्यसरी हो यास, अलि नाचे जस्तो जाऊ न तिमी पनि लामो जस्तो। ल ठिक छ। अब यो सायद चाहिँ हाम्रो नेक्स्ट लेभल भयो क्या गाइस होइन। त्यस कारणले हजुरहरूले पनि यो ट्रिक्स एन्ड टिप्स फलो गर्न सक्नुहुन्छ र आफ्नो सायद बवाल बनाउन सक्नुहुन्छ क्या गाइस। त्यही हो होइन त। यताबाट पनि बाटो थियो क्या यार अस्तिबाट, आजभोलि चाहिँ बाटै छैन रहेछ यार, के गर्ने यार। आजभोलि चाहिँ हाम्रो फेरि खल्तीमा सुक्को पैसा छैन क्या, त्यस कारणले यो मोबाइलै बेच्नुपर्ने भयो। अब सुरुमा किन्नेचोटि 10-12 हजार रुपियाँ फालेर किन्ने थियो, माया टोक्ने भिखारी टाट पल्ट्यो। अब त यस्तै छ क्या जिन्दगी, यस्तै छ माया टोक्ने। हाइट घाम पनि कति साह्रो माया टोक्ने, यो भदौको महिना हो नि
घुम्दा घुम्दा मेरो टाउकै बलिया बजार पुग्यो।
चलिरहेको रहेछ। कुन बजार गएर
बलिया स्याउले पुग्यो अहिले, बलिया छोरै छ अगाडि।
फाइनल्ली गाइस स्याउले पनि पुगेर रहेछौँ। कहाँनिर पुग्यौँ गएर?
यतै चोकतिर
मलाई फेरि यो बजारकोहरूको नाम थाहा हुन्न नि, किन भन न म फर्स्ट टाइम आउँदैछु क्या यहाँ, तिमीले नै ल्याएर आउँदैछु म चाहिँ। के लाग्छ तिमीलाई यार, कतातिर पुग्यौँ हामी?
स्याउलेतिर पुग्यो अहिले, अगाडि बलिया आउँछ।
त्यही हो गाइस, अहिले बलिया चाहिँ आइरहेको रहेछ, हेरौँ माया टोक्ने यस्तो घाम छ नि यार। ल गाइस भ्लगलाई चाहिँ हेर्दै गर्नु होला, by the way guys subscribe चाहिँ नगर्नु होला है त, हेरिराख्नु होला, यति नै ठिक छ होइन।
हामीलाई हेरेको मतलब छ, सब्सक्राइब गरेको मतलब।
ल चल्दै। अल राइट गाइस, यतिखेर चाहिँ हामी यो मोबाइल बेच्नमा लागिरहेका छौँ होइन। बेच्दा बेच्दै कतै पनि हाम्रो यो बेचाइ भइरहेको छैन हाम्रो मोबाइल होइन। कतातिर बेच्नु जाने साथी?
खै अब अगाडि जाने
मलाई त तनाव भइगयो क्या यार, यो कति रुपियाँ बेचौँ भन्ने भइरहेको छ। उहाँले 2000 को बेचौँ भनेको त्यही पनि नभइदिरहेको क्या, कतै पनि बेच्ने ठाउँ छैन भने नेपाल यस्तै बिग्रिया देश हो भनेर त मलाई थाहै थियो अगाडि।
केटीहरूलाई थियो।
तिमीलाई के थाहा थियो नेपाल बिग्रिया देश जस्तो लाग्दैन? लाग्थ्यो नि यार, मलाई पनि डेफिनेटली लाग्थ्यो नि यार। के गर्ने हो साथीहरू, यतातिर छैन रहेछ हो। आँटोक्ने ग्यालरी नै नहुँदो भने हे आँटोक्ने। अब हामी अर्को पसलमा गइरहेका छौँ, क्या त्यहाँ हाम्रो यो मोबाइल बेचिन्छ? मलाई लाग्दैन बेच्छ। कोही केटा हामीलाई डिसानिरहेको थियो त एउटा केटीले मासालाई, माछा टोक्ने हामीलाई डिसान्ने को छ मुला? यसो भनेपछि गाई चाहिँ हाम्रो यहाँ पसलमा मोबाइल पनि नबिक्री हुँदो गाह्रो छ हो, गाह्रो छ केटा। आँटोक्ने 10,000 को किने मोबाइलमा 0 रुपियाँमा पनि लग्दैन यार। फ्रीमा लैजाऊ भनेको अघि एउटा मान्छेलाई फ्रीमै नलगेको होइन, आमामा फ्रीमै लैजाऊ भनिदिएको हामीले, के गर्ने फ्रीमै नलगिदिइरहेको। त्यही हो गाइस, let's see, हेरौँ अब। मलाई के लाग्छ भनेपछि कसैले पनि यो मोबाइल फ्रीमा लगिदिएको भए एउटा दामी नै हुन्थ्यो क्या। अब कहाँ भल्का त जाने हो हामी,
भल कति गाह्रो छ यार।
कति गाह्रो कि के। जाम अब हेरौँ भल्का बजारमा, हाम्रो त्यहाँ यो भल्का बजारमा यो बिक्छ भने मैले हाम्रो जति पनि युट्युब फ्यामिलीमा हुनुहुन्छ होइन, सबैलाई मैले 5-5 रुपियाँ गिफ्ट गर्नेछु क्या साथीहरू, सबैलाई 5-5 रुपियाँको चक्लेट दिनेछु क्या म होइन। कि लामो खा मासाला गोरु टेट टोट मासाला टेट टोट, नेपालको सरकारलाई गोली हानु है केटा हो। अलिक केही ज्यादा भइरहेछ होइन। त्यही हो गाइस, अब चाहिँ हिँड्दै गरौँ के हुन्छ। टेट टोट टेट। त्यही हो साथीहरू यार, लास्टै डिस्टर्ब भइदिँदो भने यार। हाम्रो फ्यामिलीहरूलाई केही अलिकता भ्यालुएबल कन्टेन्ट दिउँ, अलिकता बबाल तरिकाको कन्टेन्ट दिउँ भनेको मासालाहरूले टेट टोट फेरिमा खासै म चाहिँ ए घाम लाग्यो है। गाइस अब चाहिँ मेरो ससुराली आइरहेको छ, अगाडि छ होइन मेरो ससुराली। लाइक मैले चाहिँ मेरो ससुरालीमा साथीलाई मासु भात खिलाउने मेरो विचार छ, हेरौँ के हुन्छ। तिमी कहिले पनि बन्सी लगाएको छौ, बन्सी टक टक।
नाइ लगा।
तिमी मेरो साथी हो, साथी हो भने तिमीले कहिले यस्तो हेर न, घोङ्गी खाछौ? घोङ्गी चौधरीको स्पेसियल हो नि
अँ खान्छु। अँ
त्यो, मलाई थाहा थियो क्या यार गाइस, चौधरीको स्पेसियल भनेकै घोङ्गी हो क्या, त्यो मलाई अगाडि नै थाहा छ होइन। अनि त्यही भएर आज चाहिँ साथीलाई मैले घोङ्गी खिलाउने मेरो विचार छ क्या। के लाग्छ साथीहरू, म यसलाई घोङ्गी खिलाउन पाउँला त? यो ससुराली नै चौधरी ससुराली हो, त्यस कारणले यसलाई पनि ससुरालीमै लग्नुपर्छ, घोङ्गी खिलाउनुपर्छ। कसरी खान्छ घोङ्गी? हजुर त
यस्तो गरेर
के लाग्छ, अगाडि जाम कि नजाम यार?
जाम जाम, अब आइसक्यौँ त यहाँ।
माटोमा यति टाढा छ यार साथीहरू। हामीले चाहिँ यो गाइज, मैले चाहिँ हजुरहरूको लागि एउटा सिन निकालिदिउँ भनेर यस्तो दौडेको लागि परेको हजुरहरूको लागि। र मैले चाहिँ यो यसै खुसीमा के भयो भनेपछि मुटुमै लाग्यो क्या, पुरै स्यासेना फ्याफे भयो क्या, म त पल्टिन जस्तो लाग्यो मलाई चाहिँ। अनि यो मोबाइल चाहिँ सेलमै छ, हजुरहरूलाई यो कुरा थाहै छ होइन। अब थाहै छ भनेपछि म पुरै स्यासेना फ्याफे भएँ क्या एउटा सिनेमेटिक सिन निकाल्नको लागि। अनि पछि अब चाहिँ म बाँच्नै नसकुला जस्तो छु के गाइस। अय्या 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 गाइस, मेरो साथीको घर पनि त्यहाँनिर छ। साथीले सुनेपछि पानी सानी ल्याइदिएला कि। ओ साथी मलाई पानी ल्याएर आऊ है 2 बोतल। ओ साथी 2 बोतल पानी ल्याएर आऊ है। माटोमा साथीले पानी पनि नल्याउला जस्तो छ, म त पल्टेर मरे जस्तो छ। माटोमा मरे कि क्या हो म त। ओ साथी 2 बोतल पानी ल्याएर आऊ है, म लङ पसार परिरहेको छु अब। ओ साथी छिटो है छिटो। हैया
यो मुजी मर्यो के क्या हो? ए उठ मुजी उठ, ए उठे मुजी उठ, ए उठे, ए मान्छेले देखिरहेको छ नि मुजी उठ।
कैसी करना पड़ा भाई यहाँ मैं ठिकै पल्टम न।
अँ
ए ओइ साथी के भयो के भयो के भयो साथी के भयो कहिस् न, तब चाहिँ कैसी मुँह ऐसी ऐसी करा करिस। यो मुजीको त सासै रोक्यो त, माठाट्ने मुजी माथि नै गयो क्या हो कहिस् न, टटके कहीँ मादलन हल्का मनिमिहिन देखा के
अँ ओइ साथी के भयो के भयो के भयो?
तेरि मारेर हल्का लेट आन त ला त्यसिन हल्का लेटा। मै सुटकी सेकेन्ड अब एक पछि 1 सेकेन्ड 2 सेकेन्ड पास
ओइ मुजी के भयो के भयो के भयो के भयो के भयो? तेरो सासै अट्किगयो क्या यो मुजीको त।
माथिको टाइम मिन पक्रो रे। ए साथी के भयो मिन नै पकड के साथी के भयो यो साथी मऱ्यो कि क्या हो कहु न। त चाहिँ कैसी का कुछ नहीं बोल तब हम मरे क्या ऐसी करके यहाँ करा। यसको त सासै अट्क्यो के, यो मुजी त मऱ्यो कि क्या हो कहिस लास्टमा।
ओइ साथी के भयो के भयो? यो मुजी मरेको क्या हो?
चूतिया बनाया तुमको।
अल राइट गाइस, अब चाहिँ म निस्किसकेको छु होइन, उठेर पनि निस्किसकेको साथीहरू। अब चाहिँ हामी यहाँबाट चल्दिरहेका छौँ, के हुन्छ होइन माटो। मैले के भयो भने साथीहरू होइन, यो नेपालको रोडमा चाहिँ के हुन्छ भने चाहिँ मलाई एउटा दुःख लागेको छ होइन, सानो रोड छ क्या गाइस होइन। मलाई के लाग्छ भनेपछि छिटोभन्दा छिटो सरकारले चाहिँ अलि चाक्लो रोड बनाइदियोस् भन्ने मलाई आशा छ क्या गाइस। यो कति सानो छ, 2x3 को मात्रै रोड छ क्या, बहुत सानो रोड छ क्या, त्यस कारणले अलि ठुलो रोड बनाइदिन हुन हार्दिक अनुरोध गर्दछु हाम्रो यो नेपाल सरकारलाई। तिमीलाई के लाग्छ? ठुलो रोड बनाइदिएको भए बवाल हुन्थ्यो नि।
ऊ त्यो cross fire भाइ, क्रस फायर,
के गरोस् फायर?
Cross fire होइन होइन।
अच्छा ठुलो, ए यो बाइकको कुरा गरेर तिमीले, ल ठिक छ ठिक छ। अनि गाइस आजको यो मोबाइल चाहिँ हामीले यहीँ बेच्नुपर्ने छ होइन। अनि बेचौँ अनि के कस्तो हुन्छ, बेचेर अनि कुरासुरा गरौँला होइन। मलाई के लाग्छ भने छिटोभन्दा छिटो बेचेर 2 बोतल दारू र 1 किलो मासु खानुपर्ने छ होइन। त्यही हो गाइस, अब हामीले चाहिँ होटलमा जानुपर्ने हुन्छ। Let's see अब के हुन्छ। बाँकी हजुरहरूलाई आजको यो भ्लग राम्रो लाग्यो होला भने like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। के लाग्छ?
सब्सक्राइब गरिदिनु होला।
ओके गाइस, ल आजको भ्लगलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ। भेट्नुपर्छ गाइस नेक्स्ट भिडियोमा। बाई बाई गाइस। ल 1 2 3 go, bye bye guys.
Bye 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 bye.